साउने सङ्क्रान्तिको दुईवटा पक्ष पनि छ। एउटा पक्ष के छ भनेपछि हामी किसान हौँ। किसानले अब खेती प्रायः जसो अब केही केही बाँकी होला, नत्र अब खेती सिद्ध्याए। खेती सिद्ध्याएको खुसियाली त्यो गाउँघरको चलन पनि भयो। एउटा दुईवटा ऐन भन्छ, उत्तरायण दक्षिणायन। अब दिन प्रतिदिन अलिकति दिन छोटा हुँदै जान्छन् यहाँदेखि पछाडि पुससम्म। एउटा के छ भनेपछि किंवदन्तीमा अब रामायणमा त लेखेको छैन, किंवदन्ती के छ भनेपछि सीतालाई रावणले हरिलिसकेपछि हनुमान खोजीमा गए। खोजीमा हनुमान जाँदाखेरि अन्त त्यहाँका बगैँचा नोक्सान गरिकन गरिसकेपछि अन्त त्यहाँका राक्षसहरूले हनुमानलाई पक्रेर लिएर रावणको अगाडि ल्याए, बुझाए। हनुमानले अनेक किसिमका कुरा गरे। पछि त्यहाँबाट अब यसलाई एउटा चिन्ह लगाएर पठाउनुपर्छ, यसलाई यसको पुछरबाट आगो पोलिदिनु पर्यो भनेर अब त्यहाँको कपडाहरू जम्मा गरे, घिउ तेलमा मुछेर अन्त कपडा लटपट्याए, पुछरबाट आगो लगाए। आगो लगाइसकेपछि अन्त त्यो हनुमान त झन् लङ्काभरि घुमे, घुम्दाखेरि त्यो आगलागी भयो। त्यो सम्झना पनि हाम्रो राँका हाल्ने चलन छ। त्यो हनुमानले आज त्यो लङ्का पोलेको दिन भनेर त्यसलाई पनि अलिकति उ गरेर सम्झना गरेर त्यसको लागि बेलुका घरको छतमा ओटालोमा पनि झरो, हाम्रो स्थानीय झरो ल्याएर राँका हाल्ने चलन छ।
सम्झना।
अनि अनिकाल लैजा, सुपिकाल दिइजा, रोग लैजा, निरोगी हौँ, यहाँको ज्याकै दुःख जति लियो भनेर त्यो घुमाएर फाल्ने चलन पनि छ। अनि साउनबाट अब अहिले हरियाली छ, अब फलफुल सुरु पनि भयो। अब अहिले गाई भैँसीहरू लिएका छन्, दही खाने। साउन खिर नखाएपछि अगति हुन्छ भन्ने पनि चलन थियो पहिला। एकचोटि साउन किनेर, दुध किनेर भए पनि साउन खिर खानै पर्छ भन्ने त्यस्तो पनि चलन हाम्रो यो परम्परादेखि चलिआएको। रमाइलो पनि भइजाने, मिठो पनि भइजाने, इष्टमित्र बोलाउने त्यस्तो पनि चलन छ हाम्रो। यो एउटा संस्कृति पनि हो यो हाम्रो। अब ठाउँ ठाउँ अब देउडा खेल लगाउने, आफ्नो रमाइलो गर्ने। अब त्यतिखेर अहिले भयो रेडियो भया के न के भएर भयो, नत्र त्यतिखेर मनोरञ्जन भन्ने चिज त केही थिएन। देउडा संस्कृति सुख दुःख बाँड्ने, रमाइलो गर्ने, पाएसम्म मिठो खाने, राम्रो लाउने, त्यही हो।